दर्शकवृन्दहरू नमस्कार। आज म तपाईहरु समक्ष इमान र प्रतिष्ठामा जकडिएको दुई तथ्य कथाका बारेमा केही कुरा लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। बढ्दो बुढ्यौलीमा जीवनको खुसी के हुन सक्ला? स्नेहको आलिङ्गनले बुढ्यौलीको संक्रमणलाई रोक्छ कि रोक्दैन होला? त्यो आलिङ्गनले परिवारको भन्दा कसिलो अरू हुन सक्ला र? अनि के त्यो कसिलो आलिङ्गन हरेक ज्येष्ठ नागरिकले आफ्नो परिवारबाट पाइरहेका छन् त? बुढ्यौली जीवनको एकल पीडामा परिवारको अन्य सदस्यबाट कस्तो अपेक्षा हुन्छ? अनि के हरेक जेष्ठजनले अपेक्षा अनुसारको उपचार पाउन सकेका छन् त? यो एउटा सवाल हो। सत्यको जित कहाँसम्म? सत्य र इमान्दारिताले एउटा परिवारले सहज ढंगले चल्न सक्छ? अहिलेको समय आधुनिक समाजको भड्किलो परम्परा, पारिवारिक अपेक्षा जस्ता प्रहारले सत्य र इमान्दार एउटा व्यक्ति, एउटा परिवार र एउटा समाजलाई कहिलेसम्म त्यसैगरी इमान्दार भएर टिक्न देला? के समयको गतिसँग एउटा इमानमा डाँठ पलाउँदैन होला? र अर्को सवाल, समग्रमा त्याग र समर्पणले मानिसलाई महापुरुष त बनाउला, तर त्यसले प्रेम, इमान, इज्जत, प्रतिष्ठा, सामाजिक सद्भाव जस्ता कुरामा कति धेरै कुण्ठा उत्पन्न हुन्छ त्यो स्वयं भोग्नेले मात्र बुझ्न र महसुस गर्न सक्छ। पछिल्ला दुई नेपाली चलचित्र महापुरुष र के घर के डेराको सन्देश हो यो, जहाँ इमान छ, स्नेह छ, समर्पण छ अरूको लागि, स्वयं आफ्नो लागि भने कुण्ठा मात्र। बालकृष्ण हरिवंश आचार्यले आफ्नो सन्तानको स्नेहमा कमी नहोस् भनेर धेरै समय सुगासँग पीडा पोखेर दैनिकी गुजारिरहेका होइनन् र महापुरुषको कथा यसैको सेरोफेरोमा घुमेको छ। अभिभावकको त्याग र स्नेहले मात्रै त छोराछोरीको आक्रामक इच्छालाई रोक्न सक्दैन रहेछ। बालकृष्णको जेठो छोरा अलग्गै बसाई र कान्छो छोराको अस्ट्रेलिया मोहको माने त्यही होइन। श्रीमतीको मृत्युपछि छोराहरूको स्नेहको त्यान्द्रो समाएर एक्लो जीवन बाँचिरहेका बालकृष्णले नाटकको एउटा महिला पात्रसँगको निकटतामा प्रेमको अभिभावकसँगै एक्लोपनलाई भुल्ने अवसरमा रमाइरहँदा छोराहरूको घृणाले स्नेहको त्यान्द्रोलाई कसरी छिया छिया पारिदिएको छ महापुरुषमा। एउटा ज्येष्ठ नागरिकको पीडामा बुनिएको कथामा अघि बढेको फिल्म मात्र हो महापुरुष। यथार्थमा भने यो एउटा फिल्मको कथा मात्र होइन, हाम्रो समाजमा ज्येष्ठ उमेरका एकल पुरुषले दैनिकी भोगिरहेको सत्य परिवेशको तात्पर्यक चित्रण पनि हो। नेपाली समाजमा यस्ता धेरै महापुरुष छन् जसले परम्परागत सांस्कृतिक मान्यता र अपार स्नेहकै कारण ज्येष्ठ उमेरमै एक्लो जीवनको पीडा परिवारको खुसीसँग साटिरहेका छन्। अनि छोराछोरीले भने एक्लो अभिभावकलाई अझ एक्लो बनाएर सामाजिक प्रतिष्ठाको अहंकारमा हिमाली उचाइ हेर्दै रमाइरहेका छन्। कस्ता पटमुर्का छोराछोरी, कुनै दिन आफ्नो अभिमानी रकेट यात्राको गन्तव्य पनि उही एकल कुण्ठाको महासागरमा चोप्लिने हो भन्ने हेक्कै नराख्ने। धन्न महापुरुषमा कान्छा छोराले आफ्नो एक्लो पिताको स्नेह र एक्लोपनमा रुमलिँदै कुण्ठाग्रस्त बन्दै गएको आभासलाई प्रेमको डोरीमा उनिदिने साहस गरेका छन्। सम्पत्तिको लोभ, सामाजिक प्रतिष्ठाको भय, ज्येष्ठजनको अपहेलना जस्ता कुकृत्यमा रमाइरहेका छोराहरूले महापुरुषको कान्छो छोरो सामाजिक विद्रोह र पिताप्रतिको स्नेहलाई आत्मसात गर्दै आफ्नो एकल पितालाई प्रेमको गन्तव्यमा डोराएर एउटा सुखद पारिवारिक बन्धनमा रमाउने अवसर दिलाउनु पर्छ। छोरीहरू हुर्के बढे, घर घर गए, छोराहरू साथीभाइ मुगलानिया भए। जीवन शर्माको यही गीतको हालतमा कुनै पनि ज्येष्ठ अभिभावकले आफ्नो स्वतन्त्रलाई सुगाको पिंजडामा कैद गर्ने अवस्था आउनुहुन्न। सामाजिक अभिमानमा बाबु छोराको सँगै विवाह गर्नुपर्ने अवस्थालाई कुल्चिने क्रूरता कसैले पनि देखाउनु हुँदैन। महापुरुषमा हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको अभियानमा विगतकै उत्कृष्टको निरन्तरता पाइन्छ। प्रदीप भट्टराईको निर्देशनमा गौरी मल्ल, राजाराम पौडेल, रविन्द्र सिंह बानिया, सिरु विष्ट, अरुण छेत्री, अञ्जना बराइली लगायतको अभिनय कथावस्तुसँग सामिप्य राख्ने स्तरको छ। महापुरुषमा सामाजिक प्रतिष्ठासँग प्रेमको बलि चढ्न खोजेको अवस्था चित्रण भइरहँदा के घर के डेरामा त्यही सामाजिक प्रतिष्ठाकै कारण आफ्नो सामान्य पेसामा रमाइरहेका परिवारले झन्डै झन्डै कानुनी अपराधको फेरो समाउनु परेको तथ्यलाई देखाएको छ। सजन राई दयाहाङ राईको सानो सवारीले एउटा परिवारलाई सुखसँगै अगाडि बढाइरहेको थियो। सवारीको चार पहिया जस्तै श्रीमती र छोराको स्नेहमा सुखद परिकल्पना गर्दै आफ्नो सबै आकांक्षालाई सवारीको स्टेरिङमा घुमाउँदै रमाइरहेका सज्जनलाई काठमाडौँको कोलाहलमा डेराको पिरलोले थोरै पीडा दिएको थियो। बाबुको सुख सलयमा आफूलाई निरीह ठान्ने सज्जनकी श्रीमती र छोराको डेराबाट घरमा सर्ने आकांक्षाले सज्जनले अपराधको बाटोमा उत्रिन कसरी प्रेरित गर्यो, के घर के डेराले राम्रैसँग देखाउन खोजेको छ। सज्जनकी श्रीमतीले कसरी बुझ्नु मालपोतमा सेवाग्राहीलाई रणभुलमा पार्दै जग्गा दलालीको बलमा बाबुको सुखद अभिमान टिकेको छ भन्ने। आखिर गन्तव्य त इमानले नै भेटाउने रहेछ नि। यात्रा जतिसुकै जटिल र भयावह भए पनि सज्जनले घरको आकांक्षामा पक्रेको मार्गले झन्डै अपराधको पोखरीमा चोप्लेको थियो। के घर के डेराको कथावस्तु सामान्य छ, तर यो कथाभित्र सुखद भविष्यको खोजीमा राजधानी भित्रिएका कैयौं परिवारले भोगेको एउटा जटिल पीडालाई उतारेको छ। राजधानी काठमाडौँमा अवसर पनि छ। अवसरसँगै डेराको पिरलो, रोजगारीको रन्को, इमानको खडेरी पनि उत्तिकै देखिन्छ। टिक्नलाई इमान बेच्ने कि इमानलाई टिकाइरहने भन्ने भयंकर अन्तर्द्वन्द्वभित्र सज्जनले भेटाएको सरल सुलहले के घर के डेरालाई सन्देशको दर्पण बनाएको पाइन्छ। के घर के डेरामा दिपेन्द्र के खनालको निर्देशनमा दयाहाङ राई, विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत र रविन्द्र झाको अभिनयले समकालीन समयमा सुरक्षित ढङ्गले टिकिरहन टेवा पुगेको छ। हालै प्रदर्शनमा आएका यी दुई चलचित्रको कथावस्तु सामाजिक यथार्थको द्योतक बनेको छ। त्यसैले यो चलचित्र समीक्षा होइन, सामाजिक तात्पर्य कथावस्तुको सार विश्लेषण मात्र हो। दुई फिल्मका कथावस्तुले समाजको जुन तहको यथार्थ प्रस्तुत गरेको छ, त्यो सामाजिक यथार्थमा निरीह बनेको इमान, प्रेम र आकांक्षा तथा क्रूर बनेको खोक्रो आदर्श बीचको द्वन्द्वको अप्रिय चित्रण हो। यसको छायालाई कुनै परिवारले आफ्नो पारिवारिक यात्रामा हुबहु उतार्ने प्रयत्न गरे भने त्यो परिवार द्वन्द्व र पीडाबाट अगाडि बढ्छ, गन्तव्यमा विनाशको सुरुङमा पुगेर जाकिन्छ। यसको छायालाई पन्छ्याउन आधुनिक परिवेश सहितको उज्यालो गोरेटोमा अगाडि बढ्ने आँट गर्ने परिवारको गन्तव्य भने सुखद भविष्यको उच्चतम चुचुरा हुनेछ। अब हामी नै रोजौँ विनाशको सुरुङमा जाकिने परम्परागत सामाजिक अभिमान कि सुखद भविष्यको उच्चतम चुचुराको आधुनिक परिवेश सहितको सामाजिक परिकल्पना। हाम्रो रोजाइले महापुरुष र के घर के डेराको सफलतालाई समेत संकेत गर्नेछ।